सर्वप्रथम त सबैमा नमस्ते। अनि फाइनली म चाहिँ अब नेपाल आएँ। हिजो फाइनली नेपाल आइपुगेको थिएँ। अनि मम्मी घरमा हुनुहुन्थेन, मेरो बिचरा बुढी मम। अनि आज चाहिँ फाइनली हामी टुगेदर है। र तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले तपाईँहरूलाई भनेकै थिएँ, म नेपाल गएपछि मेरो जुन मेरो कन्टेन्ट, जुन मेरो भन्न खोजेको, जुन मैले बनाउन खोजेको भिडियोको एउटा म्यासेज तपाईँहरूलाई दिने नै छु भिडियो मार्फत भनेर भनेको थिएँ। र आजबाट हामी 2025 पनि लाग्यो, अङ्ग्रेजी डेट हो, तर भनौँ अङ्ग्रेजी न्यु इयर हो, अब नेपालको होइन नयाँ वर्ष, यो अङ्ग्रेजी नयाँ वर्ष भए तापनि हामी 2025बाट हाम्रो फर्स्ट भिडियो स्टार्ट गर्छौँ है त मम्मी, ओके? र आज ल अब चाहिँ के गर्छु भने, जुन मैले ल्याएको थिएँ मेरो सामानहरू, स्पेसली मेरो मम्मीको लागि भनेर सामानहरू चाहिँ आज हामी ओपन गर्छौँ मम्मीको हातबाट है त। ल फाइनली सुटकेस हिजै मैले खोलिसकेको थिएँ होइन, अलिअलि सामानहरू हेरेको थिएँ। म तपाईँलाई भन्छु होइन, तपाईँहरूलाई भन्न चाहन्छु, हिजो मैले जुन एउटा पोस्ट गरेको थिएँ भिडियो, त्यो जुन मैले कतार एयरपोर्टमा, हमद इन्टरनेसनल एयरपोर्टमा भनेको थिएँ, मेरो लक लाएको थिइनँ, प्लस अनि के अरे ऱ्यापिङ गरेको थिइनँ, यत्तिकै चेन मात्रै लाएर मैले हालेको थिएँ। सायद नेपाल एयरपोर्टमा पुगेर केही होला भनेर भनेको थिएँ, तर धन्यवाद छ है, मेरो केही पनि भएन। मलाई चाहिँ चिन्ता लागेको भनेको चाहिँ यो ल्यापटपको थियो क्या, एउटा जुन मेरो 2 वर्षको एउटा दुःख गरेर कमाएको एउटा भनौँ न एउटा सामान थियो, यसकै दुःख थियो, किनभने यसमा मेरो सबै कुराहरू छ, मेरो प्रोजेक्टहरू, मैले जुन काम गर्न लागेको चिजहरू सबै यसमा छ क्या। अब त्यसमा त्यस्तो अमूल्य चिजहरू त थिएन, जस्तै अब कसै कसैले के भन्नुभएको थियो, सुन चाँदी हिरा यताउति भन्नुभएको थियो, त्यस्तो केही थिएन। बस मेरो एउटा यो ल्यापटप जुन मैले एकदम दुःख गरेर 2 वर्ष कतार बसेर आफ्नो दुःख गरेको पैसाले कमाएको थिएँ, सो यसकै मलाई अलिकति चिन्ता थियो। सो यो सुरक्षित रहेछ। अरू अब let's see है त। यो जुत्ता चाहिँ मेरो भान्जोको लागि, जसले मेरो अहिले भिडियो खिचिरहेको छ होइन, so I will give him.
ठिक होला त?
ठिक हुन्छ।
मेरो गाडी।
ओके।
कति नै एक सुकिया।
सो ओके, अब त्यस्तो केही आइटम त छैन। मैले अब भनौँ न, त्यो मसँग मैले अब मेरो त्यस्तो भनौँ न, अब कसैलाई ल्याइदिने सामग्रीहरू यताउति होइन, बस जे छ जसले मलाई दुःख गरेर यहाँसम्म बढायो, हुर्कायो, पढायो होइन, यहाँसम्म बनायो, त्यो मेरो आमा हो होइन, त्यसैको लागि, मेरो मम्मीको लागि भनेर हो। अरू त्यस्तो केही सामान कसैलाई यो त्यो भनेर मैले कसैलाई ल्याएको चाहिँ छैन है। It's all about all my mama. अनि सबैजनालाई आज के हो थाहा छ मम्मी?
सरप्राइज। खै?
Happy new year. ल ह्याप्पी न्यु इयर भनेर सबैलाई भनिदिनु त।
Happy new year.
Happy new year है त सबैजनालाई, मेरो फ्यामिलीको साइडबाट सबैजनालाई ह्याप्पी न्यु इयर 2025 है। ल अब यही हो सामान होइन, अब त्यस्तो केही धेरै त छैन, यही हो चक्लेट स्पेसली। अनि यो एउटा चिज छ है, यो जुन चक्लेट केही भएको छैन होला, यो चाहिँ तपाईँको लागि, यो चाहिँ कसले पठाइदियो थाहा छ मम्मी तपाईँलाई?
हमको लागि।
यो चाहिँ मेरो म्यानेजरले, जुन क्यारिफोरमा मसँग काम गर्थ्यो। Thank you so much, Mister Bernie, for this wonderful gift to my mama. So I gave her, as you can see है, this is my mom and this is your gift है त। I really appreciate, thank you. Thank you भनिदिनु मम्मी मेरो म्यानेजरलाई।
Thank you, thank you.
Thank you, Mister Bernie भनिदिनु।
Thank you, Mister Bernie.
Bernie. Okay. अनि यो पनि थियो कि मलाई कसले दियो भने, सो यो चक्लेट चाहिँ मम्मी तपाईँलाई, यो चारवटा चाहिँ मेरो साथी एउटा फिलिपिन साथीले दिएको थियो होइन।
मेरो लागि।
So thank you so much, bye.
राख, राख, राख।
ओके।
बाहिर त्यहाँ झोला छ, झोलामा राख्नु।
अनि so this is for you. This is your New Year gift.
मम्मीको लागि। वा।
For you.
के रहेछ यो?
खोल्ने हो मम्मी?
अहिले खोल्छ।
खोल खोल, कम क्लोज, खोल्नु मम्मी। यो चाहिँ मम्मीलाई न्यु इयर गिफ्ट है। पर्दैन।
या मासुरो ए आहा।
सुन्नु सुन्नु, त्यो खोलेर।
ओइ।
वात्त माथि तान्नु। आइवा। यता यहाँ ज्यानमा हाल्ने हो के? Oh my goodness. ओहो, खै ल्याउनु त, म हालिदिन्छु।
ल यहाँ।
चक्लेट चक्लेट बास्ना आयो नि त मम्मी, खै?
मुखमा पर्ला। भयो भयो भयो।
आहा, मिठो चक्लेटी बास्ना आयो त मम्मी। ल, सो this is, यो चाहिँ मम्मीको गिफ्ट है मेरो, स्पेसली मैले मम्मीलाई भनेर ल्याइदिएँ। ल, त्यो 3 2 1। यो काजु, अब डाइरेक्ट खाने है मम। यो पनि काजु। अब यो चाहिँ के हो, के हो यो? यो चाहिँ के हो थाहा छैन मलाई। वालनट्स, यो बदाम।
ओखरको।
राति राति चट्ट भिजाउने, बिहान उठ्ने, खाने।
चबाउनु सक्नु पर्यो नि।
त्यो राति राति त्यही त, अब भोलि अर्को भिडियो आउँछ। भोलि दाँत बनाउनु जाने।
ल।
मासु खानु पर्यो नि त है। भोलि तपाईँ र म चट्ट लाएर दाँत बनाउनलाई उहाँ जानुपर्छ है मम्मी। ओके, सो चक्लेटहरू यति छ है। सो यही हो मम्मी चक्लेट होइन। अब तपाईँले को कसलाई दिनुहुन्छ त्यो मलाई थाहा छैन, लगेर दिनु के के गर्ने हो।
यस्तो त बाँड्दैन।
ल, त्यो अब को कसलाई। So I have two more perfumes, 4, 5, 6.
यहाँ कुना कुनाले सम्झेछ यो मलाई।
हो, कसले सम्झेछ मेरो मम्मीलाई फेरि?
यो भिडियो कहाँ कहाँ पुग्यो?
यो चाहिँ, यो फोन चाहिँ मेरो दिदीको लागि हो होइन, स्पेसली दिदीलाई भनेर ल्याइदिएँ। अब त्यस्तो राम्रो त छैन, तर जे भयो भने एउटा भाइले दुःख गरेर ल्याएको फोन हो होइन। अब दिदी अब सायद केही दिनमा आउँछ होला। सो दिदीलाई आएपछि म एज अ गिफ्ट भाइको साइडबाट दिन्छु है त। अनि यो वाच, अल्ट्रा वाच, यो चाहिँ जसले अहिले भिडियो बनाइरहेको छ मेरो भान्जा, उसैको लागि हो है। अब यो सबै यताउति भएछ।
आमा आमा, कहिले बनाउनु त?
यो त केही फरक पर्दैन, यो त लाउने हो अब। ल ले है त, thank you thank you भन्दैन है। वाह, ल यति नै हो। अब यो चक्लेट पनि छ, यो चाहिँ अब यो अब कसैलाई दिउँला, एउटा इम्पोर्टेन्ट मान्छेलाई। अनि यो के थाहा छ मम्मी यो तपाईँलाई?
आमै, कहाँ कहाँ दुख्ने त्यहाँ हान्नलाई?
यो उता देखाइदिनु त। यो चाहिँ मैले तपाईँलाई किन ल्याइदिएँ भने नि, अब बुढी हुँदै गयो, अब ज्यानहरू दुख्छ।
दुख्छ।
अनि अब ज्यानहरू दुखेपछि तपाईँलाई दुखेको ठाउँमा यसरी मसाज मेसिन, मसाज गर्ने कि यसले चाहिँ है। कसले सम्झ्यो मेरो मम्मीलाई फेरि? छोरो त यहीँ छ त, अब कसले सम्झ्यो? दुखेको छ।
पखुरामा। ओए आया। आम्मामा, आइ। ल भयो भयो।
यो आफैले नै गर्ने हो क्या।
ए।
दुख्यो भने यसरी कहाँ दुखेको छ यस्तो गरेर लाउने, अनि दुःख खुट्टामा दुखेको छ भने यसरी गर्ने।
खुट्टामा। ए।
यसरी।
तातो पनि आउँछ है।
दुखाइ अलिअलि कम हुन्छ यस्तो गरेर है। ल ल, यही मसाज पनि मेसिन भइहाल्यो है। अब त्यस्तो महँगो त होइन, जे भयो नि अब आफ्नो आफ्नो जति कमाइ छ, जति मैले कमाउन सकेँ, जति मम्मीलाई अब भनौँ न गर्न सकेँ, त्यति गर्ने हो। अब हेरौँ, आशा गर्छु लाइक अब ल, यति हो।
चार्जर चाहिँ।
अब केही भन्न चाहन्छु होइन। अब फाइनली अब नेपाल आएर मम्मीलाई पनि भेटेँ। अब हिजो सरप्राइज दिन्छु भनेको अब दिन पाइनँ, अनि आज चाहिँ भेट भइहाल्यो मम्मीलाई। अब आजबाट मम्मीसँग दुःख सुख गरेर बस्छु नेपालमै। मैले भने, अनि म तपाईँहरूलाई भन्न चाहन्छु, मैले कतार छोड्नुको रिजन, मैले कतार छोड्नुको कारण मैले तपाईँहरूलाई एउटा भिडियोमा पनि भनेको थिएँ र आज आएर पनि भन्छु यो भिडियोमा। यस्तो हुन्छ क्या, अब जब भनौँ न अब कमाउनु नकमा होइन, अब दुःख सुख गरेर कमाइरहेको थिएँ कतारमा पनि। म क्यारिफोरमा काम गर्थेँ एज अ सेल्सम्यान होइन, 2 वर्ष काम गरेँ। 2 वर्षमा अलिअलि कमाएँ होला, उ त्यो त भइरहेछ नि, भइरहेछ नि। अनि त्यही हो, अब जति कमाए पनि भनौँ न, जब आफू खुसी हुन सकेन भने नि त्यो कमाएको पैसा केही अर्थ रहँदैन क्या, त्यो पैसाको केही महत्त्व रहँदैन क्या। अनि त्यो खुसी चाहिँ आफ्नो परिवारसँग मिल्ने रहेछ क्या, जुन खुसी दुनियाँको कुनै ठाउँमा होइन, कुनै मान्छेसँग मिल्दैन, त्यो खुसी परिवारसँग मात्रै मिल्दो रहेछ क्या। I mean दुनियाँ एक ठाउँमा छ होइन, तर परिवार आफ्नो साथमा भयो भने नि भनौँ न एउटा खुसी चाहिँ मिल्ने रहेछ क्या। त्यही सोचेर मैले पनि अनि नेपाल जाने अठोट नै होइन, सबै कुरा छोडेर अब बिचरा देख्नु भइहाल्यो, दिन बा दिन दिनदिनै अब बुढेसकाल लागिसक्यो, कपाल फुलिसक्यो, त्यही पनि अब काम गर्छ भन्छ, अझै पनि काम गर्न सक्छु म भन्छ। अब त्यही त हो नि, अब म अब यत्रो ठुलो भएको छोरो, अब मैले अब अहिले नगरेँ, मेरो आमालाई अहिले खुसी राख्न नसकेँ, अहिले भनौँ न अहिले पनि अब आमालाई नै अब काम गराइराख्यो भने म यत्रो छोरो भएको के महत्त्व रहेन क्या। हो त्यही हिसाबले म अब नेपाल फर्किएँ होइन, अब दुःख सुख गरेर भयो नि, अब काठमाडौँमै बसेर भयो नि। अब काठमाडौँमा हुन त न मेरो त्यो घर छ, न मेरो जग्गा छ, न मेरो जमिन छ, न मसँग त्यो टन्न ब्याङ्क ब्यालेन्स छ, बस भएको एउटा यही आमा हो होइन। अनि अब यही आमालाई एउटा बाँचुन्जेल आमासँगै बसेर एउटा आमालाई जे होस् यो अनुहारमा चाहिँ खुसी देख्न, खुसी बनाउँछु यो अनुहारलाई सधैँ हँसिलो होइन, बाँचुन्जेल जे होस् यो अनुहारमा चाहिँ खुसी ल्याउन एउटा कोसिस गरेको छु। त्यही हो। मम्मी केही भन्नुहुन्छ तपाईँले भिडियोमा?
जाडो जाडो भयो मलाई।
जाडो भयो? गिफ्ट कस्तो लाग्यो त?
यो सामानहरू थन्का भाइ।
यो सामानहरू अब तपाईँलाई हो, अब तपाईँले के के गर्ने हो, थन्काउने हो कि के गर्ने हो?
यो मेरो होइन, यो मेरो, यो मेरो। अनि बाँड्ने चक्लेट यो।
अब त्यो तपाईँले कसलाई के के गर्नु छ गर्नु है। अनि यो चाहिँ मलाई छोडिदिनु, तपाईँलाई त्यो बाँड्ने चक्लेट कसलाई बाँड्ने हो, के के गर्ने गर्नु।
यो पनि गिफ्ट हो।
अब मैले छोडिदिएँ, मैले ल्याउने यति ल्याइदिएँ तपाईँलाई।
यो पनि गिफ्ट हो। आमामामामा। डेढ।
दिदीलाई राखिदिनु।
कहिले आउँ, कहिले भाइको सामान हेरौँ जस्तो भइसक्यो त्यसलाई।
कसलाई के छैन, मैले कसैलाई केही ल्याएको छैन। दिदीलाई एउटा मोबाइल ल्याइदिएँ, मम्मीलाई यति एउटा पर्फ्युम, एउटा अब मम्मीलाई मोबाइल ल्याइदिनु मन थियो, अनि यसो सोचेँ हुन्न, बिचरा यत्रो वर्षसम्म त एउटा मोबाइल अब चलाउन जाने भने अब अहिले आएर मोबाइल दिनु काम छैन क्या, किनभने म अब घरमा भइहाल्छु। मम्मीलाई मोबाइल चाहिने भनेको नै बहिनीसँग कुरा गर्नलाई हो। अब बहिनी म घरमा सधैँ मम्मीसँग भएपछि अब बहिनीले फोन गर्दाखेरि म उठाइहाल्छु, मम्मीसँग कुरा गरिहाल्छु, त्यही हिसाबले। अनि यो टिभी चाहिँ, टिभीलाई चाहिँ चेन्ज गर्नुपर्ने भएको छ। टिभी मेरो रुममा छ अर्को पातलो टिभी एलइडी, यो ल्याएर राखिदिन्छु। बिचरा मम्मीलाई एउटा सहारा हुन्छ क्या, I mean time पासको लागि। सो अनि अब यति नै गरौँ आजलाई, यो भिडियो यहीँ इन्ड गर्छु होइन, किनभने अब यो चाहिँ एउटा जुन भनौँ न एउटा मम्मीसँगको सानो भेटघाट, मम्मीलाई यो सामानहरू है, त्यही हो। अब भोलिबाट हाम्रो अब अर्को पार्ट आउँछ, सेकेन्ड भिडियो। भोलिबाट चाहिँ हामी कन्टिन्यू नै गर्छौँ भिडियो अनि मम्मीसँगको। सो यही भन्न चाहन्छु होइन। अनि जे होस् खुसी लाग्यो सबैलाई, फेरि पनि ह्याप्पी न्यु इयर।
यो लक्कीको।
बुढी मौलाई उहाँ सामान हेर्नलाई हतार छ। ल सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा है।
अनि त्यही हो मेरो भिडियो, यो हामीले बनाएको यो फर्स्ट भिडियो 2025को भिडियो तपाईँहरूलाई मन पर्यो भने अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला र सबैलाई आग्रह गर्छु मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद। जय नेपाल। मम्मी टाटा।
नमस्ते।
टाटा गरिदिनु।
बाई।
ओके।